नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्ण न्यानो उक्त हात्तीलाई जङ्गलबाट निकाल्ने प्रयास गर्दै जङ्गल र यहाँ हेर्नु सक्नुहुँदैछ यो जुन दृश्य रहेको छ यो उत्तर बङ्गाल युनिभर्सिटीको दृश्य रहेको छ र यहाँ हात्ती हिजो राति 2:30 बजीको समय पसेको थियो र साथै जुन प्रकारले हात्ती रातभरि यहाँ विचरण गरिरहेका थिए र साथै यो जुन वन विभागको यहाँनिर प्रयासमा साह्रै मेहनत गरेर उहाँले हात्तीलाई खेदाउने प्रयास गरिरहेका छन्, जुन जङ्गलतिर पठाउने प्रयास यहाँ रहेको छ वन विभागको। र साथै वन विभागले जुन प्रकारले कार्य गरिरहेका छन् यहाँनिर बम पड्काउँदै हात्तीलाई अघितर्फ खेदाउने प्रयास गरिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यहाँ व्यापक भिड पनि रहेको छ, वन विभागको यहाँ उपस्थित रहेको छ र यहाँनिर व्यापक प्रशासनको उपस्थिति रहेको छ र प्रशासनद्वारा यस क्षेत्रमा यहाँ हेर्न सक्नुहुँदैछ यहाँनिर जुन प्रकारले हात्ती अहिले जङ्गलबाट निस्किएर अहिले उत्तर बङ्गाल जुन युनिभर्सिटी रहेको छ यता कुदिरहेका छन्। र हात्तीलाई खेदाउने प्रयास जारी रहेको छ र यहाँ मानिसको व्यापक भिड पनि देखिएको छ र साथै यस भिडका कारण पनि हात्ती मूल बाटोबाट नहिँड्दै अहिले जुन बाटो यो अहिले उत्तर बङ्गाल युनिभर्सिटीका जुन निवासहरू रहेको छ उक्त क्षेत्रमा कुदिरहेका छन्।
प्रोफेसर क्वार्टर পিছনে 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 পিছনে।
र दर्शकवृन्द, यहाँ जुन हात्ती रहेको छ उक्त हात्ती अहिले यस जुन उत्तर बङ्गाल युनिभर्सिटीमा यहाँ पसिसकेको छ र यो अहिले यस समय हेर्न सक्नुहुँदैछ यहाँनिर व्यापक मानिसहरूको भिड रहेको छ, वन विभागको यहाँ उपस्थित रहेको छ। उहाँहरूले हात्तीलाई यहाँबाट खेदाउँदै जङ्गलतर्फ लगिरहेका छन्। र वन विभागको व्यापक उपस्थिति साथै जुन प्रकारले वन विभागले कार्य गरिरहेका छन् यहाँ हेर्न सक्नुहुँदैछ यो जुन धेरै नै वन विभागका कर्मीहरू यहाँ उपस्थित रहेका छन्, साथै प्रशासनको उपस्थिति रहेको छ।
र दर्शकवृन्द, आज बिहानदेखि नै वनकर्मी यस हात्तीका निम्ति यहाँ बसेका थिए र साथै हात्तीको जुन हात्ती पसेको हुनाले यहाँका स्थानीय मानिसमा आतंक रहेको थियो। साथै वनकर्मीद्वारा यहाँ सुरक्षा दिनका निम्ति उहाँहरूको व्यापक उपस्थिति रहेको थियो र साथै यहाँनिर 150 भन्दा धेरै नै वनकर्मीहरूको उपस्थिति रहेको थियो र उहाँहरूले यहाँ हात्तीलाई अन्यत्र कतै पठाउनका निम्ति यहाँ बमबाजी गर्दै उहाँहरूले यस हात्तीलाई दिशा देखाइरहेका छन्। तर यो 4 बजेदेखि जुन अभियान सुरु गरेको थियो हात्ती दिशाहीन भएका थिए, तर अहिले उत्तर बङ्गाल युनिभर्सिटीमा पसे पश्चात यहाँ जुन प्रकारले यो हात्ती अहिले यस ठिक जङ्गल विपरीत दिशातर्फ गएका छन् र यहाँ निरन्तर वन विभागको उपस्थिति रहेको छ। हामी उत्तर बङ्गाल युनिभर्सिटीमा रहेको छौँ र यहाँका सम्पूर्ण दृश्य हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छौँ। र उक्त हात्तीलाई जङ्गलतर्फ लैजानका निम्ति यहाँ व्यापक यहाँ बम पड्काइरहेका छन्, जसका कारण हात्ती आफ्नो दिशातर्फ लागुन् भनी उहाँहरूले बम पड्काउँदै पठाइरहेका छन्।
पटका मार्न यही छ, यही छ, यही छ।
र अनुमान अनुसार यसभित्र नै यहाँनिर हात्ती रहेको बताइरहेका छन् र साथै हात्तीलाई खेदाउनका निम्ति यहाँ वन विभागले निरन्तर प्रयास जारी राखिएको छ। र दर्शकवृन्द, यहाँनिर अँधेरो हुनाले यहाँ जुन प्रकारले वन विभागले कार्य गरिरहेका छन् देखिएको छैन। साथै वन विभागले निरन्तर यस कार्यलाई जारी राखेका छन् र उहाँहरूले आज बिहानदेखि नै खट्दै यस जुन हात्तीलाई यहाँबाट निकाल्ने प्रयास गरिरहेका छन्।
वन विभागको निरन्तर प्रयास उक्त जुन गजराज रहेको छ गजराजलाई यहाँबाट निकाल्नका निम्ति जङ्गलतर्फ पठाउनका निम्ति निरन्तर यहाँनिर पटेकाबाजी गरिरहेका छन् र साथै वन विभागले जुन कार्य गरिरहेका छन् यहाँ हेर्न सक्नुहुँदछ उहाँहरूले पटेका पड्काउँदै गजराजलाई दिशातर्फ लग्ने कार्य गरिरहेका छन्। र दर्शकवृन्द, यहाँ जुन प्रकारले हिजो राति 2:30 बजी जुन हात्ती पसेका थिए र उक्त हात्तीलाई यहाँनिर अब जुन जङ्गलमा पसे पश्चात हात्तीलाई निकाल्नका निम्ति वन विभागको प्रयास जारी रहेको छ र 2:30 बजी राति पसेको जुन हात्ती रहेको थियो यहाँनिर जुन प्रकारले वन विभाग खटिरहेका छन्, साथै प्रशासनको यहाँ उपस्थित रहेको थियो र यो हात्तीलाई बिहान पाखा निकाल्ने कुनै सुजोग देखिएन, किनभने यहाँनिर धेरै नै विद्यार्थी वर्गको उपस्थित रहेको थियो। विद्यार्थीहरूद्वारा यहाँनिर पढ्न आएका थिए र विद्यार्थीहरूलाई कुनै असुविधा होस् नहोस् भनी वन विभागले 4 बजीदेखि उक्त अभियान थाल्यो र उक्त अभियानमा अहिले हात्ती यो उत्तर बङ्गाल युनिभर्सिटीबाट निस्किएर यस जङ्गलमा रहेका छन् र जङ्गलबाट उहाँहरूले दिशा देखाउँदै हात्तीलाई बम पड्काउँदै दिशा देखाइरहेका छन् र यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष पुर्याउने प्रयास गर्नु। साथै यहाँ जुन प्रकारले वन विभागले कार्य गरिरहेका छन्, वन विभागले यहाँबाट हात्तीलाई निकाल्ने पूर्ण प्रयास गरिरहेका छन्। यी सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।